रूपमा पनि सुरु गर्नुभयो कि मानिसको जीवनभरिको लागि। त्यसकारण जिम्मेवारी लिँदै हुनुहुन्छ। त्यस कारणले अब यो जिम्मेवारीमा उहाँहरू प्रवेश गर्न लाग्नु भएको छ। जसको अब समय नभएको कारण हामी चाँडो चाँडो जानेछौँ र मानिसहरूले विवाहले हामी श्रीमानलाई पनि के झैँ मान्दैनौँ, श्रीमतीलाई पनि के झैँ मान्दैनौँ। हामी अगाडि पनि हामी सुन्दै थियौँ उत्पत्तिको पुस्तकको बारेमा परमेश्वरले सुरु गर्नुभयो र हाम्रो नेपालमा हामीलाई याद हामी चाँडो चाँडो गर्नेछौँ र उहाँहरूको जे हाम्रा दुल्हाका साथी लोकन्दा र दुल्हा, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको लागि प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ? हाम्रो दुल्हालाई के तपाईँ पवित्र हुनुहुन्छ? अब अर्को नम्बर फेरि म दोस्रोमा गइरहेको छु। देवराज भाइ, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामान्य यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, राजी खुसी नै छु।
माइक चाहिँ यता मुखमा लगाइदिनुहोस् है, राजी खुसी नै हुनुहुन्छ। हामी उहाँलाई तालीले स्वागत गर्नेछौँ, उहाँ राजी खुसी हुनुहुँदो रहेछ। अब केही कुरा फेरि हाम्रा दुलहीलाई पनि म सोध्न गइरहेको छु। म हाम्रा बहिनीलाई पनि म सोध्न गइरहेको छु। सुश्री रञ्जना राई, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामान्य यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ?
हजुर, पवित्र छु।
रञ्जना बहिनी, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामान्य यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
स्वतन्त्र र राजी खुसी नै छु।
हुन्छ, उहाँ पनि राजी खुसी नै हुनुहुन्छ भन्ने हामीले गवाही पाएका छौँ। अब दुईजनाले नै हामी स्वतन्त्र छौँ, हामी पवित्र छौँ, हामी निष्कोट छौँ र हामी कुनै कानुनले र कुनै धार्मिकताले पनि हामीलाई रोक्न सक्दैन, हामी राजी खुसी छौँ भनेर भनिसक्नु भएको छ। जसकारण हामी फेरि तालीले स्वागत गर्नेछौँ। हुन्छ, फेरि म मण्डली परिवार र अभिभावकपट्टि म एकैचोटि गएँ। अभिभावकज्यूहरू र मण्डली परिवारले म एकैचोटि सोध्न गइरहेको छु। देवराज भाइ र रञ्जना बहिनीले दिनुभएको गवाही साँचो हो? हाम्रा दुल्हा पक्ष र दुलही पक्ष एकैचोटि समय नभएको कारण मैले सोधेको छु। यो चाहिँ मण्डली परिवारलाई र अभिभावकलाई साँचो हो?
साँचो हो।
त्यसो भएदेखि हामी उहाँहरूको गवाही साक्षीमा हामी सबैजना सहमत छौँ नि?
छौँ, सहमत छौँ।
ल हुन्छ, त्यसो भएदेखि हामी अब विवाहमा फेरि अर्को फड्कोतिर लाग्नेछौँ। हामी फेरि दुल्हालाई नै सोध्नेछौँ। श्री देवराज, श्री सुश्री रञ्जना बहिनी, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामान्य श्री देवराज भाइलाई
जम्मै बाहिर आइज आइज।
अच्छा यहीँ रहेछ जिन्दगीमा चाहिँ। सो गाइस विवाह लगभग बिचतिर पुगिसकेको छ। यो चाहिँ मेरो दाइ हो, यो मेरो दाइ हो क्या, प्योर दाइ हो। दुईचोटि घुमिसकेको छु म चाहिँ। वा जिजु त चझे। अचार बाँड्ने हाम्रो छेमा। दुनियाँलाई क्या राम्रो।
उयो हेर न कस्तो राम्रो छ कि मेरो मम्मीदेखि हो नि आइफोन।
ड्रम बजाउँदा पनि त्यस्तो त्यस्तो हुने रहेछ।
किन
यो बजाउनु हुने रहेछ नि त।
हाम्रो प्रभुमा मेरो फोन हेर।
आमा
ए
माथि कति राख्नु हुन्छ नि माथि
कसले नबजाऊ भने सबैले चिन्दैनन्।
आइबस्छ अरे के त्यही भएर आइबस्छ अरे।
अब मलाई फोटोमा त म पो देख्दो रहेछु त।
अब तल चिलिममा चर्चमा जाने अनि त बजाउँदैन होला,
सालो यहाँ त
ठिकै हुन्छ।
अनुहार त कालो निस्किँदो रहेछ बे।
अघि मैले बजाएको थिएँ नि त।
भरे युट्युबमा त लाउनु पर्यो। देखो न गाइस, देखो न, देखो न गाइस, देखो न।
प्रदान गर्दछु। आमेन। ल
जम्नु पर्यो भिडियो बनाउनु।
हुन्छ। अब उहाँहरूको एउटा वैवाहिक जीवनको प्रेमको चिन्ह पनि सटासट भइसकेको छ।
किन
अब म बसिदिनलाई म अनुरोध गर्छु र दुल्हा चाहिँ उभिनु नै पर्नेछ। दुल्हा चाहिँ अब उहाँ बस्नुहुनेछ है। दुल्हा चाहिँ अलिकति कसैलाई खप्नु पर्नेछ, दुल्है पाउनु पर्नेछ नि त। हुन्छ। उहिलेको पुर्खाले भन्थे, उहिले त गाजा बाजा बजाउँथे, अहिले त अब छैन। बेहुली कस्तो छ कस्तो छ गम्मको छ भन्थे अरे है। त्यस्तै आजसम्म दुल्हाले हाम्रो दुलही देख्नु भएको छैन, किनकि घुम्टोले छालिहालेको छ, उहाँहरू भेट्नु भएको छैन। अनि कस्तो छ कस्तो छ बा आँखा तानिएको मुख बटारिएको छ कि अब चाहिँ उहाँले घुम्टो खोल्नुहुनेछ अनि उहाँले हेर्नुहुनेछ, हामी चाहिँ ताली बजाउने छौँ है त। ल अब दुल्हाले दुलहीको घुम्टो खोलिदिनु हुनेछ। ल हामी ताली बजाउनेछौँ। अब दुल्हाले दुलही र दुलहीले पनि दुल्हाले राम्रोसँगले चिनजान गर्नेछ है। ल हुन्छ। अब उहाँहरूको विवाह सम्पन्न भएको छ र आजबाट हाम्रो देवराज मोक्तान र आजबाट हाम्रा बहिनी रञ्जना राई मोक्तान, मोक्तान राई होला अब। त्यसकारण उहाँहरू दुई बिच हाम्रा जीवित परमेश्वरको दृष्टिमा अब हामी थोरै उहाँहरूको निम्ति परमेश्वरको वचन हामी हेर्नेछौँ। समय नभएको कारण विवाह एकदमै हामी छोट्याउँदैछौँ, छोटो छोटो छोटोमा लगिरहेका छौँ। आदरणीय बुवा आमा, दाजु दिदी,